म त टिएमसीको सिपाही हो र हाम्रो त पार्टीको अहिलेसम्म डिसिसन छैन, किनभने अहिले एसआरको कामै त सिद्धिएको छैन अनि इलेक्सन डिक्लेयर पनि भएको छैन र यसोस्ले गर्दा पार्टीबाट जुन डिसिसन हुन्छ त्यसमाथि नै डिपेन्ड गर्छ। मैले अघि नै भनिहालेँ त, हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, जो पश्चिम बङ्गालका मुख्यमन्त्री हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो नेत्री हुन् अल इन्डिया तृणमूल कङ्ग्रेसको। अनि उहाँ यो दार्जिलिङ डिस्ट्रिक्टमा अब उहाँ सारा उसमा चाहिँ हाम्रो पार्टीको जुन डिसिसन अहिलेसम्म भएको छैन र यसले गर्दाखेरि अब पहिला विगतमा के थियो डिसिसन है, अहिले अब आउँदो दिनमा के हुन्छ त्यो चाहिँ टोटली हामी पार्टीको निर्णयमाथि नै हामी पर्खिरहेका छौँ। मलाई एउटा विशेष भन्न के मन लाग्यो भन्दाखेरि आज पश्चिम बङ्गालमा 2011देखिको तृणमूलको सरकार आएको हो अनि हाम्री नेत्री, हाम्री राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले आजसम्म 2011देखिको अहिलेको 2026सम्ममा टोटल 89 प्रोजेक्टहरू जो चाहिँ पब्लिक बेनिफिटको लागि उहाँले गर्नुहुँदैछ, गरिरहनु भएको छ। जसमध्ये जो चाहिँ लक्ष्मी भण्डार, जो चाहिँ सम्पूर्ण जति पनि नारीहरू छन् जो घरमा बस्छन् है, जो काम गर्दैनन् है, उनीहरूको निम्ति चाहिँ अहिले पहिला चाहिँ 1000 गरेर चाहिँ साधारणले पाउँथ्यो भने अहिले अनि एसटी एससीले चाहिँ 1200 गरेर पाउँथ्यो भने 500 500 गरेर अझै बढाइदिनु भएको छ योपालिको बजेटमा। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्री पहाडमा होस् या पश्चिम बङ्गालमा जो पनि जुनै पार्टी गर्ने नारीहरू छन्, चाहे बिजेपी गर्ने होस् चाहे कङ्ग्रेस गर्ने होस्, कुनै पनि पार्टी गर्ने नारीहरूले चाहिँ यो बेनिफिट लक्ष्मी भण्डार जेनरलमा 1500 अनि एसटी एससीमा चाहिँ 1700, 1800 गरेर पाइरहेको छ। पाए पनि सक्यो होला, योपालिदेखिको उनीहरूको एकाउन्टमा पस्यो होला। तर मलाई अचम्म लाग्छ कि भारतको है, भारतको अब केन्द्र सरकार भनौँ, बिजेपी सरकार भनौँ, बिजेपी पार्टी नै भनौँ है, र यहाँनिर अहिले बङ्गालमा यो लक्ष्मी भण्डारलाई लिएर हामी यसलाई डबल बनाइदिन्छौँ, 3000 गरेर दिन्छौँ, जितेको भोलिपल्ट नै हामी एकाउन्टमा हालिदिन्छौँ भन्ने कुराहरू यहाँनिर प्रचार गरिरहेछ र हाम्रो मानिसहरूले बुझ्नुपर्छ। र म यो के किन भन्न चाहन्छु भन्दाखेरि यो सबै एउटा आइवास मात्रै हो, किनभने जसको प्रमाण चाहिँ म कसरी दिन चाहन्छु भन्दाखेरि एक वर्ष अघि दिल्लीमा इलेक्सन भएको थियो। त्यो इलेक्सनमा यस्तै अनुकरण गरेर ममता ब्यानर्जीको यो लक्ष्मी भण्डारको अनुकरण गरेर त्यहाँको महिलाहरूलाई चाहिँ ती 2500 गरेर दिने बाचा दिएको थियो बिजेपी पार्टीले। तर सरकार बिजेपी पार्टीको आयो, तर आज एक वर्ष बितेर गयो, ती नारीहरूलाई जुन वचन दिएको थियो 2500 गरेर दिने, त्यो आजसम्म पुरा भएको छैन भने आज यो बङ्गालमा चाहिँ फेरि उनीहरूको 2500देखिको 3000 कुरिरहेछ। र यो कुरा चाहिँ एकदमै आइवास हो र हाम्रो जनताले बुझ्नुपर्छ, हाम्रो नारीहरूले पनि बुझ्नुपर्छ र हाम्री नेत्री ममता ब्यानर्जीले, हाम्रो सरकारले, टिएमसी पार्टीको सरकारले हाम्रो प्रत्येक घर घरको नारीहरूलाई, एउटा घरमा दुई दुई तिनजना दिदीबहिनी छ भने उनीहरूले सबै प्रत्येकले नै पाइरहेको छ। र यस कुरालाई चाहिँ जुन चाहिँ म चाहिँ खण्डन गर्न चाहन्छु र बिजेपीले चाहिँ यस्तो झुटको राजनीति चाहिँ मानिसलाई आइवास गर्ने कुराहरू चाहिँ नगरेको राम्रो भनेर म भन्न चाहन्छु। युवाहरूको लागि पनि दिनुभएको छ, बेकारी भत्ता दिनुहुँदैछ 1500 गरेर। त्यस्तो प्रकारको धेरै प्रकल्पहरू छ। आज हेर्नुहोस् त, के अरे कन्याश्री, रूपश्री जो 25 वर्ष भएपछि जुन बिहा हुन्छ, विवाहको खर्चको लागि पनि 25,000 गरेर दिइरहेको छ। मैले देखेको छु, मैले आँखाले देखेको छु। उनीहरूले प्रत्येक तपाईँलाई पनि थाहा छ र किन थाहा छैन, थाहा। र त्यसले गर्दाखेरि अब धेरै प्रकल्प मैले भनेको थिएँ, 89 प्रकल्प सबै सेक्टरलाई, कृषकदेखि लिएर, श्रमिकदेखिको लिएर, साधारण जनताकोदेखि लिएर, स्टुडेन्टदेखि लिएर, बालबालिकादेखि लिएर, ओल्ड एजदेखि लिएर होइन, अनि धर्मगुरुहरूलाई लिएर होइन, सबैकोलाई लिएर नै, सबै सेक्टरलाई लिएर नै उहाँले काम गर्नुभएको छ। र म जो चाहिँ भारतको अरू अन्य राज्यहरूमा यस्तो प्रकारको प्रकल्पहरू छैन। त्यसै कारणले त आज ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीलाई भारतको, वर्ल्डको युनेस्कोले पनि उहाँलाई अवार्ड दिनु भइसकेको छ। र म यही नै भन्न चाहन्छु र हाम्रो टिएमसी पार्टीले बङ्गालमा धेरै कामहरू गरेको छ। म जब वामफ्रन्टको समयमा एमएलए हुँदा कलकत्ता कस्तो थियो, अहिले कलकत्ता टोटल्ली चेन्ज भएर गएको छ। र यही नै छ भन्नुपर्ने कुराहरू, अरू केही छ भने भन्नुहोस्। कलकत्ता दार्जिलिङमा पनि त चेन्ज त ल्याएको छ नि त, चेन्ज छ। सर्वप्रथम त दार्जिलिङमा अब पहिला के हुन्थ्यो, घरिघरि स्ट्राइक हुन्थ्यो, घरिघरि बन्द हुन्थ्यो। यो बन्द गर्ने प्रथा, बन्द प्रथा हटेर गयो। आज मानिसहरू स्कुलहरू चलिरहेको छ। आज घरिघरि बन्द हुनेले गर्दाखेरि, दार्जिलिङमा घरिघरि आन्दोलन हुने गर्दाखेरि वर्ल्डको टुरिस्ट, हाम्रो त दार्जिलिङ एउटा टुरिज्म सेन्टर हो नि त, टुरिस्टको वर्ल्डको एउटा टुरिस्ट स्पटमा आउँछ एउटा दार्जिलिङ एउटा फेमस एउटा टुरिज्म स्पट हो। र आज यो हाम्रो सरकार आए पश्चात यो आन्दोलन, यो बन्दको नभएकोले गर्दा मानिसहरू, बाहिर बाहिरको मानिसहरू, टुरिस्टहरू नि एकदम उनीहरू एकदम खुलेआममा उनीहरू मन खोलेर उनीहरू आउँछन्, घुमफिर गर्छन्। अनि यहाँको हाम्रो मानिसहरूले नै हाम्रो इकोनोमीहरू बढेर गएको छ, होमस्टेहरूमा चलिरहेको छ, होइन? यो के डेभलपमेन्ट होइन? पहाडमा शान्ति ल्याउनु भएको छ। यो दृष्टिकोणबाट म भन्न चाहन्छु। त्यो मात्रै नभएर अब जिटिए एउटा इलेक्टेड बडी हो। जिटिएलाई सम्पूर्ण रूपमा जति जति पनि फन्डहरू छ जिटिएको माध्यमद्वारा विभिन्न डिपार्टमेन्टहरूकोबाट, रोड भयो, पानीको भयो, विभिन्न उसबाट फन्ड पाइरहेको छ। अनि त्यो काम गर्ने जिटिएको काम हो र जिटिएले गरि नै रहेको छ भन्ने म आशा गर्दछु, होइन? र अब एउटा तालमेल राखेर आज स्कुलहरू पहिला त स्ट्राइक भयो कि त स्कुलहरू बन्द हुन्थ्यो, अहिले बन्द छैन। अहिले राम्रोसँगले स्मुथली सबै कुरो राम्रो चलिरहेको छ। र यो के माने डेभलपमेन्ट होइन र? यो त खुसीको कुरा हो नि त। आज कहीँ पनि बन्द हुन सक्दैन। कति राम्रो हेर्नुहोस्, दोकानेहरूले दोकान गरिरहेको छ, पढ्नेले पढिरहेको छ, टुरिस्टहरू आइरहेको छ, बस्ती बस्तीमा होम टुरिज्महरू एकदम डेभलप भएर गएको छ। बाहिर बाहिरको मान्छेहरू हाम्रो गाउँ बस्तीमा, सहरमा भन्दा पनि गाउँ बस्तीमा होमस्टेमा बसेर उनीहरूले आफ्नो आनन्द, हाम्रो नेचुरल ब्युटीको उपभोग गरिरहेको छ। र यसले गर्दाखेरि कलकत्तामा होस् या अन्य कुनै जग्गा होस्, नर्थ कलकत्ता होस्, साउथ कलकत्ता होस्, नर्थ बङ्गाल होस्, दार्जिलिङ होस्, सबैतिर नै डेभलप ल्याएको छ। म त यही नै भन्न चाहन्छु।